Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
त किन आउनु पर्यो त प्रेम दोर्जेको पछाडि लागेर? प्रेम दोर्जे चाहिँ तपाईँ लामा हो कि वकिल हो कि तपाईँ को हो भन्दाखेरि म चाहिँ लामा भने। लामा भएर अर्काको मुद्दा बोकेर हिँड्नुहुन्छ त? लाखौँ मान्छेले भोजन खाए, भोजन सेवन गरेका छ, त भोजन दान दिने हामी दुईजना अहिलेसम्म ऋण तिरिसकेका छैन हामीले। गङ्गा मायाको फन्दा आयो, त्यो चर्चा भयो, त्यो सिद्धियो। आरोप गलत थियो, असत्य थियो, त्यो खारिज भएर गयो। मसँग गाडी छ के त म ट्याक्सी लिएर जाउँ? म त आफ्नै गाडीमा लान्छु, उहाँको गाडी छ, सबैको यी गाडी भएकै हामी यहाँ 3-4 जना यहाँ छौँ।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी। म गङ्गा उपस्थित भइसकेको छु। आज म अलिकति फरक विषयवस्तुमा कुराकानी गर्दैछु। समाजमा, देशमा निकै नै उथलपुथल भइरहेको अवस्थामा एउटा विषयले निकै भाइरल भइरहेको छ। अहिले निकै नै त्यसको चाहिँ समाचारहरू बनिरहेको छ। जो तपस्वी हुनुहुन्छ रामबहादुर बम्जन, केही समय अगाडि गङ्गा आनीले उहाँले मलाई बलात्कार गर्नुभयो भन्ने खालको एउटा ब्लेम लगाउनु भयो र त्यो केस अलिकति साम्य अथवा अलिकति मन्द हुने बित्तिकै 3-4 महिनाको अन्तरालमा फेरि पनि हाम्रो मान्छेहरू हराए, रामबहादुर बम्जनले चाहिँ हाम्रो मान्छेहरू चाहिँ कतातिर पुर्यायो थाहा भएन भन्ने खालको प्रेस मिटहरू भयो र त्यो समाचारहरूले निकै नै स्थान पाइरहेको अवस्था छ नेपाली मिडियामा र युट्युबहरूमा पनि धेरै भिडियोहरू भाइरल भइरहेको छ। कतिले रामबहादुर बम्जनलाई दोषी भनिरहेका छन् भने कतिले चाहिँ यो धर्मप्रति गरेको एट्याक हो भन्ने खालको पनि कुराहरू आइरहेको छ। आज म यिनै विषयमा के हो त वास्तविकता भनेर बुझ्नको लागि मैत्रीय संघका प्रवक्ताहरूसँग कुराकानी गर्दैछु। आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढाउँ। स्वागत छ है तपाईँहरू सबैजनालाई।
धन्यवाद।
सिधै अब हामी विषयवस्तुतिर केन्द्रित हुन चाहन्छौँ। केही समय अगाडि गङ्गा आनी आउनुभएको थियो, मलाई चाहिँ एकदमै अनैतिकता भयो अथवा चाहिँ बलात्कारको प्रयास पनि भयो भन्ने खालको कुराहरू आयो र त्यसले निकै तहल्का मचायो। त्यसको विषयमा हामीले तपाईँहरूसँग पनि केही बाइटहरू ल्याएका थियौँ होइन।
हजुर
पछाडि फेरि त्यो अलिकति मन्द भयो। तर कतिको चाहिँ कुरा के पनि छ भनेदेखि रामबहादुर बम्जनसँग अथाह सम्पत्ति र पावर भएको कारणले गर्दाखेरि गङ्गा आनीको चाहिँ मुद्दा केस चाहिँ दर्ता पनि भएन भन्ने खालको कुरो पनि आयो। यो विषयमा अलिकति क्लियरिफाई पाउन।
हजुर, उहाँसँग सम्पत्तिको नाममा एउटा चिज छ, त्यो हो ज्ञान।
हजुर।
यो 7 अरब 40 करोड मनुष्यलाई पुग्ने ज्ञान छ, जति लिए पनि हुन्छ र थाप्ने भाँडा चाहियो। अब जहाँसम्म भौतिक सम्पत्तिको कुरा हो, घर जग्गा नगदलाई त सम्पत्ति भनिँदो छ, गाडी घोडा। उहाँको नाममा एक जग्गा जमिन छैन र घर छैन। जे जस्तो आश्रमहरू अथवा केन्द्रहरू बनेको छ काजुकपाहरू, हामी भक्त सङ्घहरूले आफ्नो नाउँमा किनेर हामीले चढाएको चिजहरू छ। धनी पूर्जा हाम्रैमा छ। किन हामीले गुरुलाई यस्तो खालको पायौँ, यस्तो परमात्माको अवतारको रूपमा आउनुभएको, ब्रह्माण्डलाई परिवर्तनको लागि आउनुभएको छ, यत्रो महान ज्ञान लिएर आउनुभएको छ, यत्रो महान तपस्या गर्नुभएको छ। 6-6 वर्षसम्म निराहार निर्जल तपस्या बसेर उहाँको चाहिँ शरीर क्षतविक्षत भएको थियो, धमिराले गुण लगाएर जताततै हेरि नसक्नु थियो। साँच्ची नै भन्यो भनेदेखि त किरा फट्याङ्ग्रादेखि लिएर त्यो चाहिँ मच्छरको त बाँस र घाँसको व्यवस्था नै त्यहीँ भएको थियो। सर्पले डसेको थाहा पाएँ देख्यौँ हामीले, त्यहाँ चाहिँ बिच्छीले टोकेको देखेका छौँ। र त्यो चाहिँ के भन्दाखेरि टन्टलापुर घाम लाग्दाखेरि गर्मी भाबर गर्मी हुँदाखेरि पनि प्रचण्ड गर्मीको बेलामा पनि एकै अवस्थामा ध्यानस्थ हुनुहुन्थ्यो। र उहाँ पानी परेर जताततै भल बग्दाखेरि पनि किरा फट्याङ्ग्रा बगाएर ल्याएर गुरुको शरीरमा हिँडेको देख्यौँ, सर्प आएर बेरिएर बसेको र ठोकेको देख्यौँ। गुरुले ध्यान बसेको बेलामा दुई दुई पटक चराले गुँड लगाएर फुल पारेर बच्चा काटेर हुर्काएर लगाएर उडेको देख्यौँ, देखेका छौँ। र त्यति मात्रै होइन, यो चाहिँ पुस माघको यो चाहिँ शीतलहर चलेको बेलामा त्यस्तो कठाङ्गिरो अवस्थामा पनि गुरु एकदम ध्यानमग्न हुनुहुन्थ्यो। उहाँको चाहिँ शरीर, त्यति बेलाको शरीर हेर्नुभयो भनेदेखि हरेक मनुष्यले बोध गर्नुपर्दछ कस्तो छिया छिया छ। लगाएको कपडा गुरुको चाहिँ के थियो, झुना झुना भएर गएको थियो। तर पनि गुरुलाई चाहिँ विश्वास नगरेर केही मनुष्यहरूले संरक्षण गर्ने भनेर, गुरुको रेखदेख गर्ने भनेर रक्सी लिएर पिउँथ्यो जङ्गलमा आएर। अनि उनीहरू चाहिँ कुखुराको साब्रोहरू लिएर रक्सीसँग खान्थ्यो, जोडी बाँधिएर आउँथ्यो, वनभोज खान्थ्यो। अति नै भएर गुरुले नौ महिना ध्यान सम्पन्न गरिसकेपछि गुरुको शरीरमा 34 मिनटसम्म अग्नि प्रकट भएको छ, अग्नि प्रज्वलित भएको छ। त्यो भिडियो हामीसँग छ, तपाईँहरूलाई हामी सेयर गर्छौँ। 34 मिनट आगो दन्दनी बल्दाखेरि उहाँको कपाल केही भएन, छाला केही भएन, वरिपरिको झार जङ्गल जल्यो, तपस्या बसेको पिपलको रुख कालो भयो र उहाँको शरीर मतलब त्यो छाला र कपाल केही पनि भएन। 3 महिनासम्म रुखको हाँगामा उहाँले ध्यान गरेर बस्नुभयो। 3 महिनासम्म पानीको दहभित्र डुबेर हराएर बस्नुभयो। 3 महिना भक्तहरूलाई जमिन खन्नु लगाएर त्यहाँ चाहिँ नि के भनेदेखि नि ध्यान बस्नुभयो। माथि माटोले पुर्नु लगाएर घपनी लगाई मागेर बस्नुभयो। त्यस्तो कठोर महात्याग गरेर प्राप्त गरेको ज्ञान बोधि मार्ग दर्शन र मैती धर्म हो। जबसम्म यो ज्ञान र धर्म आएन तबसम्म गुरुको सकारात्मक चर्चा गर्यो। देश विदेशका सञ्चार माध्यमले अत्यन्तै उच्च स्थान दियो, चर्चाको शिखरमा पुग्नुभयो।
तर अहिले चाहिँ
तर जब ज्ञान आयो बाहिर, बोधि मार्ग दर्शन र मैती धर्म, तब गुरुको विरुद्धमा योजनाबद्ध ढङ्गबाट सञ्चार माध्यम मार्फत प्रहार भएको छ। र त्यस्ता धेरै पटक त्यस्ता आरोपहरू आयो, तपाईँलाई थाहै छ। ती आरोपहरू हामीले भनिरहनु पर्दैन, संसार जगत तपाईँहरू विविधै हुनुहुन्छ। अब यो पछिल्लो समयमा एउटा गङ्गा माया भन्ने चाहिँ चेलीलाई उतार्यो विरोधमा। जुन गङ्गा चेली गङ्गा माया बाबुआमा गरिब, गरिबीको कारणले खाडी देशमा रोजगारको लागि गएको, रोजगारको क्रममा मृत्यु भएको आमा टुरा भयो, बाबुले पाल्न सकेन, गुरु पनि छोड्न नसक्ने, छोराछोरी पनि छोड्न नसक्ने भएपछि गुरुले सङ्घलाई भन्यो कि यो बच्चाहरूको पालन पोषण गर्नु भनेपछि हामीले सबैले आना सुकी जे हामी भेला पार्थ्यौँ भक्तहरूले सङ्घले, त्यस्तैबाट उहाँहरूको पालन पोषण भएको हो। उहाँ त्यति बेला 9 वर्षको उमेरमा थियो होला, भाइ बहिनी त 7-8 वर्ष त्यस्तै थियो होला। र यस्तो खालको बालबच्चालाई ल्याएर गुरुको एउटा भनौँ सेन्टरमा, केन्द्रमा जो हामी थियौँ र हामीले पालन पोषण गरेर ठुलो बन्यो। र त्यस पछाडि उहाँले 71-72 सालतिर होला म पनि गुरुमार्ग हानि बन्छु, त्याग गर्छु, विवाह गर्दिनँ, म यो कठोर शील पालन गर्न तयार छु भनेर उहाँले आफै बारम्बार आयो। आइसकेपछि बाबुको सहमति भयो र स्वीकृति लिएर उहाँलाई गुरुमार्ग हानिमा राखियो र गुरुआमासँग सँगसँगै उहाँ हिँड्नुभयो। किन आफूले पालन पोषण गरेपछि माया पनि भयो, विश्वास पनि भयो। यही क्रममा अब उनले चाहिँ जुन उहाँलाई सानोतिनो आर्थिक प्रब्लम आरोप चाहिँ नि उहाँले लगाएको होइन, लगाउनु लगाइयो
मतलब किन गुरुलाई चाहिँ त्यस्तो आरोप लाउनु भयो त उहाँले?
लगाइयो
र उनलाई चाहिँ प्रब्लममा नपारियो।
भनेपछि हजुरहरू बिचको चाहिँ यस्तो अहिंसा धर्म र मैत्री मङ्गलम बिचको एउटा टकराव हो।
टकराव चाहिँ के हो भन्दाखेरि अदृश्य तत्त्वले प्रहार गर्छ, अनुहार देखिँदैन।
हो नि।
तर यस्तै खालको चाहिँ के भनेदेखि अबोध बालबच्चालाई उचालेर ल्याउँछ, तामाङै ल्याउँछ। फेरि खोज्दै लाँदाखेरि कोही बाहुन खोज्दैन, कुनै मधेसी खोज्दैन, बुझ्नुभयो, तामाङै खोजेर ल्याउँछ।
अरू ल्याउने
अनि
अब अहिले पनि त्यो गङ्गा मायाको फन्डा आयो, त्यो चर्चा भयो, त्यो सिद्धियो। आरोप गलत थियो, असत्य थियो, त्यो खारिज भएर गयो। अब शान्त हुने बित्तिकै फेरि अहिले आयो, फेरि
तर मैले फेरि पनि अलिकति हजुरलाई ध्यान आकर्षण गराउन चाहेँ, उहाँको केस चाहिँ दर्ता भएन भन्ने खालको कुरो छ कि, यो चाहिँ के हो खास?
दर्ता हुने कामै छैन त। अब उहाँको के भनेदेखि अब कहिले घटना भन्दाखेरि उनीहरूले भन्छ 69 साल हो कि कति सालमा, 71 सालमा घटना, 72 सालमा भयो भन्छ। 72 सालको घटना उहाँले कहिले ल्याउँदै हुनुहुन्छ भन्दाखेरि 75 सालमा।
72 सालको घटना हो।
अब यो चाहिँ जुन बेलामा त्यो सम्भवै छैन, जहाँ जहाँ भनेको छ नि गुरु आश्रममा सेन्टरमा भनेको छ नि त। सेन्टर कहाँ भन्दाखेरि
सिन्धुली
सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर 8 पहिरेमा।
पहिले
कहिले चाहिँ नि त्यहाँ गुरुलाई हामीले जमिनहरू चढाएको भन्दाखेरि 74 सालको चाहिँ असोज महिनाको 22 गते गुरुलाई हामीले त्यो जङ्गलको बिचमा हामीले किनेको, सङ्घ भक्तले किनेको जमिन भएपछि हामीले त्यहाँ गुरुलाई ल्यायौँ र गुरुलाई हामीले एउटा कुटी बनाइदियौँ।
किनेको जग्गा
हाम्रो त्यति बेलाको औकातले त्यही भ्यायो र हामीले डाँडाभाटा लगाएर अनि त्यो माथिबाट पनि तिरपालले छोपेको, वरिपरि प्लास्टिकले बेरेको सानो कुटी, एउटा खाट अट्ने, अनि बाहिर चाहिँ नि हावादारी चाहिँ नि किचन बनायौँ, पकाएर खाने ठाउँ, अनि पकाएर दिने चेलाहरू हुनुहुन्थ्यो, गुरुआमा आफू स्वयं हुनुहुन्थ्यो।
प्लास्टिकले बेरेको
त्यस्तो ठाउँमा बलात्कार भयो भनेर आरोप लगाउँदाखेरि कमसेकम त त्यहाँ गएर हेर्दा हुन्थ्यो नि त, त्यो हुने ठाउँ हो कि होइन त?
हो नि
त्यो कुटीमा सम्भव छ कि छैन त? त्यहाँ पहिलो घेरामा शिष्यहरू हुनुहुन्छ, फेरि दोस्रो घेरामा पनि गुरुमार्ग गुरुहरू नै हुन्छ, तेस्रो घेरामा महात्मा गुरुहरू हुन्छ जो कर्मकाण्डी लामाहरू जस्तै निलो कपडा हुन्छ।
गुरुमार्ग
चौथो घेरामा त हामीसँग भक्त पनि हुन्छन्।
सङ्घ
त्यस्तो सुरक्षाको प्रबन्ध गरेको ठाउँमा अब यस्तो कर्म हुन्छ? हामी जस्तो सामान्य मान्छेले त त्यो कर्म गर्नु सक्दैन आफ्नो घर परिवारभित्र। यो असम्भव कुराहरू ल्याएर त्यो चाहिँ खालि उनीहरूलाई चाहिँ त्यति बेला प्रयोग गर्यो, प्रयोग भयो। अहिले पश्चाताप होला बिचराहरूलाई,
अनि
हो नि
तर
पछाडि आनी आएर ल मैले गल्ती गरेँ भन्ने खालको त्यस्तो, अथवा आनी कहाँ हुनुहुन्छ, तपाईँहरूसँग केही अपडेट छ अहिले?
हामीसँग अपडेट छैन, किनभने जसले चाहिँ नि भकाएर फकाएर लग्यो, जसले प्रयोग गर्यो जसको लागि, त्यो उहाँहरूको जिम्मामा होला, हामीलाई थाहा छैन।
त्यसको त्यो फकाउनुको पछाडि चाहिँ के रहस्य छ त?
खपाउनुको लागि चाहिँ गुरुको सत्य धर्म आयो, बोधि मार्ग दर्शन र मैत्री धर्म आइसकेपछि होइन, र यो एउटा शून्यवादको विरुद्धमा आयो। बुद्धको दर्शन भनेको के अरे, बुद्ध भगवानले प्राप्त गरेको ज्ञान के भने पञ्चतत्त्वले, पञ्चतत्त्व यो सबै देखिएकोहरू र पञ्चतत्त्वबाट नै यो शरीर निर्माण भएको छ। यो शरीर नाश भएपछि सबै सिद्धिन्छ, आत्मा छैन, अनात्माको कुरा गर्नुभएको छ, त्यसलाई शून्यवाद भनिन्छ। अब गुरुले आत्मा, परमात्मा, अनात्मा छ भन्नुभयो। आत्मा हरेक शरीरको भित्र छ, जुन शरीरलाई आत्माले सञ्चालन गरेको छ। परमात्मा जसले आत्मा पठाएको छ मनुष्य योनिमा, र परमात्मा र आत्मालाई जोड्ने सेतुको काम चाहिँ धर्मले गर्छ, त्यो मैत्री धर्म।
उठाएको छ,
अनात्मा भनेको प्रकृति जो चराचर देखिन्छ अहिले, घाम जुन सबै चाहिँ नि हावापानी होइन, जमिन सबै वनस्पति, यो चाहिँ हो अनात्मा। यसरी के भने गुरुको दर्शन यसरी गयो भनेपछि अनि पहिला पहिला चाहिँ के रहेछ भन्दाखेरि गुरुले यस्तो खालको चाहिँ नयाँ धर्म ल्याउँछ भन्ने थिएन रहेछ। बुद्ध धर्मको निरन्तरता होला, बुद्धको चाहिँ अवतार भन्ने भ्रम थियो कसैलाई, कसैलाई कृष्णको अवतार भन्ने थियो, कसैलाई चाहिँ जिसस क्राइस्टको अवतार भन्ने अनेक आउँछ नि त भ्रम।
थाहा भएन
अनि ती सबै भ्रम चिर्यो गुरुको ज्ञान र धर्म आइसकेपछि। अनि त्यस पछाडि यसले कसलाई आहत पुग्यो भन्दाखेरि जसले धर्मको नाउँमा व्यापार गर्छ, जसले धर्मको नाउँबाट राजनीति गर्छ, पक्कै पनि उहाँहरूलाई त नोक्सान भयो होला। मैले भन्न खोजेको एउटै मात्रैलाई कुरा गरेको छैन, कसैले तोक्या पनि होइन, तोक्ने अधिकार पनि मलाई गुरुले दिनुभएको छैन, किनभने कुनै पनि धर्मलाई ठेस पुग्ने र घृणा फैलिने खालको कुरै नगर्नु भन्नुभएको छ। भनेपछि अब त्यस्ता खालका चाहिँ नि तत्त्वहरूले यो चाहिँ नि अबोध बालबालिकालाई ल्याएर गुरुको विरुद्धमा खन्याएको छ। अहिले बेपत्ता पारिएको भने पनि त्यही हो। पोहोर साल मर्यो सासु, अहिले आयो आँसु भनेको छ। यो के भन्दाखेरि त्यो अहिंसावादीको प्रेम दोर्जे लामाले लिएर आएछ बटुलेर तिनजना मान्छेलाई। के हरायो? एकजनाको दिदी हरायो अरे, एउटाको चाहिँ बहिनी हराएको अरे, एउटा बाउ हरायो।
र बाउ हरायो अरे।
अनि के साँच्ची नै हराएको हो त? तपाईँहरूको भन्दा हराएको हो के?
नहराए त हरायो भनेको भने नि।
अनि त गुरुमाथि शङ्का छ, गुरुको आश्रममा हरायो जस्तो लाग्छ भन्दाखेरि होइन, गुरुमाथि शङ्का पनि छैन, तर हाम्रो चाहिँ नि हराएको हुनाले खोजी पाऊँ भनेको। खोजी पाऊँ भनेर के पत्रकारमै आउनुपर्छ त? बोधिसम्म धर्मसङ्घ त स्थापित छ त, त्यहाँ आएको भए त हामीसँग भेट्ता हुन्थ्यो। र केही भएन भने तपाईँले प्रहरीमा जानु पर्थ्यो त्यति बेला तत्कालीन अवस्थामा खोजी पाऊँ भनेर। अब प्रहरीमा जाने पनि तपाईँको क्षमता छैन भने राजनीतिक कार्यकर्ताहरू थियो, निर्वाचित प्रतिनिधिहरू कोही थियो होला नि त, त किन आउनु पर्यो त प्रेम दोर्जेको पछाडि लागेर? प्रेम दोर्जे चाहिँ तपाईँ लामा हो कि वकिल हो कि तपाईँ को हो?
भन्दाखेरि म चाहिँ लामा भने, लामा भएर अर्काको मुद्दा बोकेर हिँड्नुहुन्छ त, सत्य कुरा पो बोल्नुपर्छ त। अनि तपाईँलाई चाहिँ केमा चित्त दुख्यो त हौ प्रेम दोर्जे लामाजी भन्दाखेरि पहिला चाहिँ बुद्ध धर्मकै निरन्तरता कि हो कि जस्तो लाग्यो, पहिले त म बुद्ध धर्मै होइन, मेरो त धर्म र मार्गै अलग छ भन्यो, त्यसपछि अविश्वास लागेर म त हिँडेको गुम्बामा फर्केर गएको भने त्यो त पाउँछ नि त तपाईँले, तर मान्छे बोकेर यसरी किन हिँड्नुहुन्छ तपाईँ भन्यो नि त आज भन्दाखेरि बोकेको छैन भन्ने कुरा उहाँको। र त्यो आपतमा जसको मान्छे हराएको भनेको छ नि, र ती मान्छे हरायो भनेर नातेदार जो तिनजना आयो, तिनजनाले एक स्वरमा भनेको छ गुरुमाथि शङ्का छैन, गुरुलाई हामीले आरोप लगाएको छैन भनेको छ।
छैन छैन
र आरोप लगाएको छैन भने फेरि यो पत्र पत्रिकामा किन आयो त?
फेरि तर उहाँहरूले एउटा माग त गर्नुभएको छ नि त, जस्तो कसैको 4 वर्ष कसैको 3 वर्षदेखि आफ्नो मान्छे चाहिँ कन्ट्याक्टमा हुनुहुन्न, एकपल्ट कन्ट्याक्टमा ल्याइदिए अथवा कहाँ हुनुहुन्छ, उहाँहरूले सिधै भन्नुभएको छ कि जिउँदो हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट चाहियो र मरेको भने लास चाहियो भनेर त्यो खालको कुरा राख्नु भएको छ नि त।
त्यो त राज्यलाई भन्नु पर्यो, राज्यले खोज्ने हो, समाजले, नागरिक समाजले खोज्ने हो।
हो नि,
अब एउटा धर्मगुरुले त खोजेर ल्याउँदैन नि त, धर्मले त खोजेर ल्याउने काम होइन नि त।
जस्तो उहाँहरूको आवाज निकाल्नको लागि पनि मिडियाहरू समक्ष
बोधिसम्म आवाज निकाल्न त पाइन्छ नि त, आवाज त निकाल्नु पायो, तर आरोप त कसैले लगाउनु मिलेन नि त। असत्य कुरा, आरोप त कसैले लगाएको छैन, तर पत्र पत्रिकामा त उहाँहरूकै बयान भनेर ल्यायो नि त, ल्याएन त, कान्तिपुरमा ल्यायो, त्यो चाहिँ सेतो पार्टी पोर्टलमा ल्यायो, दुनियाँभरको चाहिँ यो एउटा त्यसलाई भाइरल बनाउने कोसिस त भयो नि त।
उहाँहरूले आरोप
भनेपछि यो किन भयो त भनेर त मैले समेत त्यो चाहिँ सेतो पार्टीको के अरे प्रमुख सम्पादक अमित ढकालजीको चाहिँ अफिसमै गएर मैले भने, अमितजी तपाईँले त गुरुको बारेमा त भयङ्कर ठुलो चाहिँ न्युज बनाउनु भएको थियो चाहिँ विश्व शान्ति महामैत्री पूजाको बेलामा। अब अहिले आएर तपाईँ त गुरुलाई त 3-3 महिना लगेर अनुसन्धान गरेर मैले चाहिँ नि यो बेपत्ता पारिएको पीडितहरूको बयान लिएर आएँ भनेर तपाईँले त स्टोरी बनाउनु भयो त, सबै सडे गलेको सबै कथा बुनेर ताजा न्युज बनाउनु भयो त के को लागि हो? अमितजी तपाईँ 20 वर्षदेखि पत्रकारिता गर्नुहुन्छ, मैले चिन्छु तपाईँलाई विभिन्न उसबाट, तपाईँले नचिने पनि म चिन्छु तपाईँलाई। तपाईँ त धेरै इज्जत भएको पत्रकार हो, तपाईँ ज्ञान भएको पत्रकार हो, किन यति तल झर्नुभयो? मलाई दुःख लाग्यो, चिन्ता भयो तपाईँको बारेमा, त्यसले भन्न आएको, नत्र तपाईँकोमा आउने काम छैन, मेरै घरमा बोलाउँथेँ अथवा मेरै ठाउँमा बोलाउँथेँ, तपाईँ मभन्दा भाइ हो भने मैले। भन्दाखेरि होइन, मैले त्यस्तो मेरो चाहिँ भ्यू नै छैन, पीडितहरूको आवाज मात्रै मैले राखेको। पीडितको आवाज राख्दाखेरि अर्को पक्षको बारेमा सोध्नु भएन? बोधिसम्म धर्मसङ्घ त स्थापित छ, त्यो त थाहा छ। ल बोधिसम्म धर्मसङ्घ पनि तपाईँले बिर्सिनु भएछ अरे, मणि लामा त बिर्सिनु भएको छैन? तपाईँकोमा त आएर त मैले त बोलेको छु गुरु र धर्मको बारेमा। फेरि तपाईँको फोन मसँग छ, मेरो फोन तपाईँसँग छ, मलाई एक शब्द सोधेको भए त यस्तो गल्ती गर्नुहुने थिएन नि भनेर मैले भने। तपाईँ जस्तो माथि मर्यादित एउटा चाहिँ एउटा मर्यादित छवि भएको के भने पत्रकारले यति तल झर्नुहुन्छ जस्तो लागेको थिएन, मलाई दुःख लागेको छ। यस्तो त दुई पैसे पत्रकार जो जहाँ रसी खोजी खाने पत्रकार हुन्छ त्यस्तोले मात्रै लेख्छ यस्तो। तपाईँ किन झर्नुभयो यति तल? मैले भने। अनि मैले तपाईँहरूले लेखेर खण्डन गर्नु, छापिदिन्छु भन्नुभयो, हामीले पठाइदियौँ, छापेको पनि छ। अहिले धारा प्रवाह फेरि गुरुको चाहिँ पहिलाको चाहिँ नि स्टोरीहरू दिइराख्नु भएको छ, पोजिटिभ म्यासेज दिइराख्नु भएको छ। गुरुको लावा लस्कर लागेको छ नि त भन्ने प्रश्न छ। यो यत्रो स्रोत कहाँबाट आयो त? गुरुको त 163 देशमा त भक्तै छ, सँगै छ, र सबै देशी विदेशीसँग भक्तले आफ्नो आफ्नो गाडी चढेर गुरुको चाहिँ पछाडि लागेपछि त सयौँ गाडी हुन्छ।
सक्दैछ सक्दैछ। पछि लागेपछि
मसँग गाडी छ के त म ट्याक्सी लिएर जाउँ, म त आफ्नै गाडीमा लान्छु, उहाँको गाडी छ, सबैको यी गाडी भएकै हामी यहाँ 3-4 जना यहाँ छौँ। भनेपछि आजभोलि चाहिँ 60-70वटा गाडी त्यस्तो महान गुरुको पछाडि लाग्नलाई ठुलो कुरा होइन। अनि यो चकित के रहेछ सञ्चार माध्यम भने र सरकार पनि यो गुरुसँग आएको पनि छैन, पैसा कसैले डोनेसन दिएको पनि ठिक देखिँदैन, र यत्रो ठुल्ठुलो कार्यक्रम गर्छ, करोडौँ खर्च हुने खालको। तर यो कुरो बोध भएन उहाँहरूलाई कि गुरुमा यो शक्ति छ कि गुरुलाई एक पटक 1 सेकेन्ड 2 सेकेन्ड ढोक्नको लागि गाउँ कुना कन्द्र दूर दराजबाट हजारौँ खर्च गरेर आउँछ। त्यति मात्रै कहाँ हो,
डलर खर्च गरेर
विदेशबाट डलर खर्च गरेर।
त्यहाँ लाख मतलब के भनेदेखि हजारौँ डलर खर्च गरेर विश्वभरिबाट मान्छे आउँछ नि त।
आउँछ यहाँ।
श्रद्धाले आएको, विश्वासले आएको। त्यतातिर चाहिँ सरकारले राम्रो अध्ययन गरेको छैन र पत्रकारको आँखा पुगेको छैन, त्यो बोध भएको छैन। अरू कार्यक्रम जसरी हुन्छ राजनीतिक कार्यक्रम करोडौँ खर्च गरेर त्यस्तै कार्यक्रम सानो रहेछ, त्यस्तो होइन। जस्तो अस्ति गत साल उहाँ चाहिँ के भनेदेखि ललितपुरको चाहिँ बुङमतीमा जुन एउटा भव्य कार्यक्रम भयो, 13 दिनसम्मको कार्यक्रम थियो, विश्व शान्ति महामैत्री पूजा र के भनेदेखि दर्शन अभिषेक कार्यक्रम, त्यसमा भोजन लाखौँ मान्छेले भोजन खाए, भोजन सेवन गरेका छ।
बुङमतीमा
त भोजन दान दिने हामी दुईजना अहिलेसम्म ऋण तिरिसकेका छैन हामीले, छ अझै पनि ऋणमा परेका छौँ।
हो नि,
कति खर्च भएको थियो त्यो बेला?
खर्च त हाम्रो त्यत्रो धेरै भएन, अब हामी दुईजनाले त्यस्तै 17-18 लाखको गयो।
गयो
तर त्यहाँ चाहिँ किन कम्ती भयो भन्दाखेरि अरू भक्तहरूले पनि ल्याए कि खानेकुराहरू, कसैले चामल ल्यायो, कसैले तेल ल्यायो, कसैले तरकारी ल्याउँदाखेरि हामी कम्ती।
थपिदिनु भयो, तरकारी ल्याउनु भयो,
यदि हामी दुईजनालाई मात्रै परेको भएदेखि त 2 करोडभन्दा माथि नै जान्थ्यो। अब त्यहाँ के भन्दाखेरि पत्र पत्रिकामा पनि चाहिँ के भनेदेखि ऊ त्यति बेला सूचनाहरू त प्रकाशित गरेकै हो, विज्ञापन, त्यो पनि जस्तो कोही चाहिँ नि कुन भक्तले कोही कुन भक्तले आफ्नो आफूले गर्छु भन्छ नि, यहाँ त यसरी निक्लिन्छ धर्ममा। अहिले 3 महिनासम्म कठोर तपस्यामा महात्मा गुरुहरू प्रशिक्षणमा हुनुहुन्छ। तर त्यो प्रशिक्षणमा गरेको एकजना उहाँ पूर्णबहादुर तामाङ होला चितवनको, उहाँले गुरुको त्यो भक्त पनि सँग पनि भइसकेको छैन। 3 महिनाको चामल र दाल र तेल चाहिँ म दिनु पाऊँ भनेर आयो।
आयो।
उहाँले ओसारेको ओसारेको छ, दिएको दिएकै छ, अरूले पनि लगाए लगाइ छ। शीलमा बुद्धको शील र गुरुको शीलमा फरक छैन फेरि,
त्यही त,
त्यही त।
होइन। हत्या हिंसा नगर्ने भने गुरुको पहिलो शीलमै त बुद्धको पहिलो पञ्चशील आइहाल्छ। जस्तो नाम रूप वर्ण लिङ्ग वर्ग भेद आस्था समुदाय शक्ति पद योग्यताको आधारमा भेदभाव नगर्नु तथा भौतिक र आध्यात्मिक भन्ने मतभेद त्याग्नु 1 नम्बर शीलमा। 2 नम्बरमा शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्मको सम्मान गर्नु। तेस्रोमा असत्य आरोप प्रत्यारोप अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम नफैलाउनु।
नफैलाउनु,
चौथोमा हैन भेदभाव र मतभेदको सिद्धान्त वा दर्शन त्याग्नु र हैन सत्य मार्ग अपनाउनु। पाँचौँमा जीवन रहन्जेल सत्य गुरुमार्गको अनुसरण गर्दै पाप कर्महरू त्यागी गुरु तत्त्वको समागममा लीन रहनु र आफूले प्राप्त नगरेको तत्त्वलाई शब्दजालको व्याख्याले सिद्ध नगर्नु। अनि छैटौँमा आफू भ्रममा रहेर अरूलाई भ्रमित नपार्नु। सातौँमा हत्या हिंसा जस्तो दानवीय आचरण त्यागी सम्यक भोजन सेवन गर्नु।
भोजन
आठौँमा राष्ट्रिय पहिचानको आधारमा मानिस वा राष्ट्रप्रति सङ्कीर्ण सोच नराख्नु।
विभेद नगर्नु,
नौमा सत्य गुरुमार्ग अनुसरण गर्दै आफू लगायत विश्वलाई लाभ हुने कार्य गर्नु। दशौँमा सत्यलाई उपलब्ध भई गुरुमार्ग रूपले समस्त जगत प्राणीको निम्ति तत्त्व प्राप्त गर्नु। 11औं शीलमा चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर अनेकन शीलहरू आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु भनेको दिन चाहिँ तपाईँले यो शरीर छोडेर जाने दिन हो। अब यो भनेपछि बुद्धको पञ्चशील पनि यही भित्र पर्यो नि त।
गुरु
अब रह्यो बुद्धले पनि जातिपाति भेदभाव नगर्ने भनेको थियो, जात मनुष्य एउटै मात्रै हुन्छ। तर बुद्धले 6 लोकको कुरा गर्नुभयो, गुरुले 21 लोकको कुरा गर्नुभएको छ।
21 लोकको कुरा
6 लोकमा मात्रै जन्म लिन्छ है कर्मको फल अनुसार भन्नुभएको थियो। अब अहिले हाम्रो चाहिँ बोधि महासम्बोधि धर्मसङ्घ गुरुले ज्यूले चाहिँ 21 लोकमा जन्म लिन्छ है कर्मको फल अनुसार भनेर 21 लोक देखाइदिनु भयो।
सम्बोधन
21 लोकको गुरुहरू हामीलाई देखाइसक्नु भएको छ। अनि अब यो कुराले हेर्दाखेरि बुद्धको पञ्चशील पनि यही भित्र पर्यो र यो चाहिँ हिन्दूहरूको फिलोसफीबाट आएको जुन ऋषिमुनिहरूले प्राप्त गरेको ज्ञानको शील पनि यहीभित्र परेको छ र पैगम्बर मोहम्मदले प्राप्त गरेको ज्ञानको शील पनि यहीभित्र परेको छ, जिसस क्राइस्टले प्राप्त गरेको ज्ञानको शील पनि यहीभित्र परेको छ। भनेपछि अब यो मैती धर्म के त भन्दाखेरि सम्पूर्ण यो अहिले चलिरहेको धर्महरू सर्वधर्म हो न, सर्वधर्मलाई ससीम आफूभित्र गरेर एउटै मैती धर्ममा डोर्याउनु नै मैती धर्मको योग्यता हो।
तर एउटा कुरा चाहिँ के हो भने जस्तो बुद्धले पनि म भगवान हुँ भनेको थिएन, तर अहिले आएर तपस्वी बम्जनले चाहिँ म बुद्धभन्दा पनि ठुलो हुँ भन्नु कतिको औचित्य हुन्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ क्या। यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
यो चाहिँ म यो प्रश्न पारिहाल्छु, गुरुले कहिल्यै पनि आफूलाई भगवान पनि भन्नुभएको छैन, गुरुले मात्र म गुरु हुँ भन्नुभएको छ।
होइन,
अलिकति जनमानसमा फैलिरहेको अर्को क्वेसन भनेको चाहिँ कस्तो छ भनेदेखि गुरु भइसकिसकेपछि तपाईँले अस्ति पनि कुरा गर्नुभएको थियो अलौकिक छ उहाँको भनेर भन्नुभएको थियो शक्ति होइन, जस्तो हामीले देख्दाखेरि मान्छे देख्छौँ तर उहाँ मान्छे होइन, उहाँलाई कसैले केही गर्न सक्दैन भनेर अहिले भर्खर पनि भन्नुभयो। र यस्तो हो भनेदेखि उहाँलाई बिहाको लागि के को आवश्यक, किन बिहा गर्नु पर्यो? उहाँले त संसारलाई त्यागेर आफ्नो सिद्धान्तमा हिँडेको मान्छे, उहाँलाई बिहा गर्नु के को आवश्यक भन्ने खालको कुरो पनि आइरहेको छ।
उहाँले चाहिँ नि आफ्नो चेलाहरूलाई चाहिँ जो सन्यासी मार्गमा आउन सक्छ गृहस्थ त्यागेर, त्यसलाई गुरु मार्ग, गुरु र गुरु मार्ग आनी भनिन्छ। र उहाँहरूले चाहिँ विवाह गर्नु नगर्ने मार्गमा जानुभएको, उहाँ चाहिँ स्वयं मैत्रीनाथको
सृष्टि
अवतार भएकोले सृष्टिकर्ता, जसले ब्रह्माण्ड सृष्टि गरेको छ, जसले यो सारा आकाश, धरती, पानी, हावा सबै वनस्पति सृष्टि गरेको छ, प्राणी सृष्टि गर्नुभएको छ, त्यो सृष्टिकर्ता परमात्मा गुरुको नै आत्मा, त्यो परमात्मा महाआत्मा चाहिँ गुरुकोमा आएको हुनाले गुरु नै परमात्माको अवतार हो भनेर हामी भन्छौँ, बोध भएको हो पनि त्यही हो।
सृष्टि गर्नु वनस्पति सारा स्वयं
अब गुरुले जसले सृष्टि गर्ने, सृष्टि नै गर्नु हुँदैन, बिहा गरेन भने के मनुष्यले चाहिँ गर्नै पर्छ भन्ने छ? यो त सृष्टिको नियम। यो चाहिँ जसले चाहिँ त्याग गर्छ त्यो त अब सृष्टिको विरुद्धमा गएको। तर चेलाहरू चाहिँ किन जान पाउँछ अरे भने अर्को समयमा ठुलो गुरु बन्नको लागि, अर्को लोकको गुरु हुनुको लागि त्यस्तो महात्याग गरेर जानेहरूको लागि त्यो बाटो पनि रहेछ। तर अहिले सन्यासी मार्ग गुरुहरू जो बनाउँदै हुनुहुन्छ, गुरुले त्यहाँ आउनु भएको छ, ती गुरुहरूले पनि 35 वर्ष पुगेपछि मात्रै गुरुले ज्ञान दिनुहुन्छ। अहिले त सामान्य ज्ञान दिनुहुन्छ
कतिजना यो पीडितहरू अहिले पछिल्लो समयमा आइराख्नु भएको छ, उहाँहरूलाई सरासर हामीले झुट हो, कसैले लगाएको हो भन्ने कि अथवा साँच्चीकै त्यो तलमाथि भएको छ हामी खोज्छौँ के हो?
होइन, त्यो हराएको हुनु पनि सक्छ, कसैले लुकाएर हामीलाई आरोप लगाएर गुरुलाई बदनाम गर्नु लागि त्यो षड्यन्त्र पनि हुन सक्दछ।
सक्छ,
र यदि हराएको हो भनेदेखि राज्यले पनि खोज्नुपर्छ, हामी नागरिक समाजले पनि खोज्नुपर्छ, हामी बोधिसम्म धर्मसङ्घ पनि हामी सहयोगीको भूमिका गर्छौँ।
सहयोग गर्छ।